पर्वतको एक विद्यालयले विद्यार्थीलाई व्यावहारिक ज्ञान दिने उद्देश्यले हाट बजारको अभ्यास गराएको छ। कुस्मा स्थित आइभल एकाडेमीले एक दिने हाट बजारको अभ्यास गराएको हो। अभ्यास मार्फत पैसा र परिश्रमको महत्व तथा पैसा कमाउने तरिका सिकाइएको हो।
आज मैले हाट बजारबाट मैले के के सिकेँ ती कुराहरू हजुरहरूलाई बताउन चाहन्छु। हामीले यसबाट व्यापार र पैसाहरू यताउता गर्न पनि सिक्ने रहेछौँ। अनि यसले चाहिँ कृषि उद्योगलाई पनि बढाएको छ। अनि हामीले यसबाट व्यापार कसरी गर्ने, बजारमा भाउ कसरी भन्ने, कसरी मान्छेलाई तन्काउने भन्ने विषयमा पनि सिकेका छौँ।
आज हाम्रो स्कुलमा हाट बजार प्रतियोगिता छ अनि हामीहरूले चाहिँ हाट बजारमा काम गरेर हामीले धेरै कृषिहरूको पनि धेरै उद्देश्य थाहा पाएका छौँ। अनि हामीले भविष्यमा कृषिमा हामी आबद्ध भयो भने हामीलाई यो हाट बजारले पनि धेरै सहयोग पुर्याउनेछ भनेर मैले आशा राखेकी छु।
हामीले यहाँ पानीपुरी चटपट बेच्छौँ। हामीले अब व्यापार समाचार कसरी गर्ने, संचार प्रसार।
आज हाम्रो स्कुलमा हाट बजार राखेको छ। यसको उद्देश्य चाहिँ विद्यार्थीमा बेच्ने क्षमता अनि पकाउनको लागि कस्तो अनुभव।
विद्यालयमा यो स्थानीय कृषि उत्पादनहरूलाई प्रवर्धन गर्न र विद्यार्थीहरूमा व्यावहारिक शिक्षा प्रदान गर्नका लागि विशेष गरी उनीहरूलाई पाक शिक्षा, अहिलेको विद्यार्थीहरू सामान्य दैनिक जीवनमा आवश्यक हुने कतिपय घरमा चाहिँ पकाउनु पर्ने कुराहरूमा पनि उनीहरूलाई चाहिँ सामान्य ज्ञान पनि नभइराखेको अवस्था पनि हामीले मध्यनजर गऱ्यौँ र उनीहरूलाई चाहिँ व्यावहारिक शिक्षा प्रदान गर्ने र स्थानीय कृषि उत्पादन, हाम्रो यो ज्ञानी क्षेत्र भनेको कृषिमा आधारित हाम्रा अभिभावकहरू हुनुहुन्छ, कृषिलाई अलिकति माथि लान सकिन्छ र यहाँको कृषि उत्पादनलाई जोड्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
भर्खरै राष्ट्रिय सेवा दल गठन गरेर सैनिक अभ्यास पनि यसले गराएको छ। आजको यो हाट बजारले विद्यार्थीहरूलाई प्रारम्भिक चरणमा व्यावसायिकता, उद्यमशीलता प्रति आकर्षित बनाएको छ। कृषि उपजहरूलाई जनसमक्ष पुर्याएको छ। कृषि उपजको अर्ग्यानिक पद्धति, रासायनिक कम्पोस्ट मल, घरबाट तयार गरेको गाई भैँसीको मलद्वारा प्रयोग मात्रै प्रयोग गरेर उत्पादन भएका तरकारीहरू होइन, खाद्य पदार्थहरू यी प्रयोग गरेर एउटा स्वस्थ प्रवृत्तिबाट उत्पादन गरेर विभिन्न परिकारहरू आज पसेका छन् विद्यार्थीहरूले। यो कार्यक्रममा सहभागी भएका, यो कार्यक्रम ल्याउने यस आइबल एकाडेमीका प्रिन्सिपल विमल पौडेललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
विद्यार्थीहरूले उत्पादन गरेका खाद्यान्न, तरकारी तथा अन्य परिकारहरूका 15 स्टल मार्फत बालबालिकालाई हाट बजारको अभ्यास गराइएको हो। सो क्रममा विभिन्न पकवान र खाद्यान्न तयार गरेर विद्यार्थीले बिक्री गरेका हुन्। विद्यार्थीहरूले सेल, मोमो, चाउमिन, फुरौला, केराका विभिन्न परिकार र आफूले बारीमा उत्पादन गरेका तरकारी, काउली, बन्दा, मुला, रायो, धनियाँ, टमाटर लगायतका तरकारी बिक्री वितरण गरेका थिए।